एक अङ्क जोडेर 9 पुर्याएको छ। खड्गाले फेरि एक अङ्क थपेर 19 पुर्याएको छ। थानापतिले एक अङ्क जोडेर 10 पुर्याएको छ। फेरि थानापतिले एक अङ्क जोड्न सफल भएको छ, 11 पुर्याएको छ। थानापतिले एक अङ्क जोडेर 12 पुर्याएको छ, 12को विरुद्ध 19। फेरि एक अङ्क थपेर 13 पुर्याएको छ, 13को विरुद्ध 19। बलले जाली खट्न सकेन। खड्गाले एक अङ्क जोडेको छ, 20 विरुद्ध 13। खड्गाले आफ्नो स्कोरलाई लास्ट अन्तिम पुर्याएको छ, 24को विरुद्ध 16।
नचिन्ने भने कोही छैन मेरो। मैले नचिन्ने कोही छैन त।
बल भएकोले थानापतिले एक अङ्क थप्न सफल भएको छ, 17को विरुद्ध 24। खड्गाले दोस्रो सेट समेत 25को विरुद्ध 17 अङ्कले जोडेर फाइनल प्रवेश गर्न सफल भएको छ। यसअघिको विजेता मालिका माविलाई तयारी अवस्थामा रहनको लागि मैले अनुरोध गर्दछु। हामी 5 मिनटको विश्राम पछाडि लगत्तै फाइनल खेल गर्नेछौँ। मालिका माविका भलिबल खेलका विद्यार्थी भाइ बहिनीहरूलाई तयारी अवस्थामा रहनको लागि मैले अनुरोध गरेँ।
आउनुभयो तपाईँहरू।
मालिका माविका विद्यार्थी अघिल्लो सेट जित्ने विद्यार्थी भाइ बहिनीहरू ग्राउन्डमा उपस्थित हुनुहोला।
नाच्नु गएर म भिडियो गरिदिन्छु।
हामी लगत्तै यसको फाइनल खेल गर्नेछौँ र यो टिममा बसेका विद्यार्थीहरू कृपया टिमबाट निक्लिनुहोला, या टिम होचो भएकोले दुर्घटना निम्तिन सक्छ।
किन?
समय अभावको कारणले हामी फाइनललाई समेत बेस्ट अफ थ्रीमा खेलाउनेछौँ। खड्गा आधारभूत विद्यालयले आफ्नो 50औं वार्षिकोत्सवको अवसरमा आयोजना गरेको स्वर्ण महोत्सव कार्यक्रमको आज दोस्रो दिन भइरहेको वडा स्तरीय छात्र भलिबल प्रतियोगिता आधार।